ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम मुरली मन्थनमा आज मिति 20 फेब्रुअरी 2026। आज बाबाले हामीलाई यो पुरानो दुनियाँको अल्पकालको कमाई अनि नयाँ दुनियाँको लागि 21 जन्मको अविनाशी कमाई बीचको भिन्नता प्रष्ट पार्दै आफ्नो श्रेष्ठ तकदिर आफै बनाउन प्रेरित गर्नुभएको छ। यही गहिरो विषयमा मन्थन गर्न आज हामीसँग हुनुहुन्छ वरिष्ठ राजयोग प्रशिक्षक। यहाँलाई स्वागत छ।
ओम शान्ति, धन्यवाद।
मुरलीको सुरुमा एउटा निकै सुन्दर गीत बज्यो, तकदिर जगाकर आई हूँ। अब हामीमध्ये धेरैले आफ्नो जीवनमा हैन डाक्टर, इन्जिनियर बन्ने तकदिर बनाउन त धेरै मेहनत गर्छौं, तर मुरलीले त्योभन्दा पनि ठूलो तकदिरको कुरा गरिरहेको छ। यो दुई प्रकारको भाग्य बनाउने कुरालाई कसरी बुझ्ने होला?
ओ, यो एकदमै व्यावहारिक प्रश्न हो जुन धेरैको मनमा आउँछ। गीतको भाव नै कति सुन्दर छ नि। आत्माले भन्दैछ, म आफ्नो सुतेको भाग्य जगाएर आएको छु। यो त्यो भाग्य हो जुन संसारको दौडधुपमा कतै हराएको थियो, बिर्सिएको थियो। बाबाले यसलाई दुईवटा पाठशालाको उदाहरण दिएर एकदमै सुन्दर तरिकाले स्पष्ट पार्नु भएको छ। कल्पना गर्नुहोस् है, एउटा पुरानो भत्किने लागेको घर छ।
हजुर।
अनि कोही व्यक्ति त्यो घरको भित्तामा महँगो रङ्ग लगाउने, त्यसलाई सिँगार्ने तालिम लिइरहेको छ। अर्को व्यक्ति चाहिँ छेउमा बनिरहेको विशाल नयाँ र आलिशान महलको लागि इन्जिनियरिङ पढिरहेको छ।
ए, भनेपछि हाम्रो लौकिक पढाइ त्यो पुरानो घर सिँगार्नु जस्तै भयो, होइन त?
हो, ठ्याक्कै। लौकिक पढाइबाट बन्ने ब्यारिस्टर वा सर्जनको तकदिर महत्त्वपूर्ण छ आफ्नो ठाउँमा, तर त्यो यही एक जन्मको लागि मात्र हो, यही पुरानो दुनियाँरूपी घरको लागि हो जुन अब विनाश हुने लागेको छ। तर यो अलौकिक पाठशाला, यो राजयोगको पढाइ, यो त त्यो नयाँ 21 जन्म चल्ने महल, मतलब स्वर्गको लागि हो। यसको अर्थ लौकिक कर्म छोड्नुपर्छ भन्ने चाहिँ होइन, तर बुद्धिमा स्पष्टता हुनुपर्यो। मेरो हरेक कर्मको अन्तिम लक्ष्य के हो? के म केवल पुरानो घर सिँगार्दैछु?
कि नयाँ घरको जग बलियो बनाउँदैछु भन्ने?
हो, बिल्कुल। मेरो कर्मको लगानी कहाँ भइरहेको छ भन्ने दृष्टिकोणको परिवर्तन हो यो।
यो त निकै शक्तिशाली सोच रहेछ। यही सन्दर्भमा बाबाले भन्नुभएको छ कि उहाँ हाम्रो बाबा, शिक्षक र सद्गुरु तीनटै हुनुहुन्छ। अब यो सुन्दा त सामान्य लाग्छ, तर एउटै सम्बन्धमा यी तीनवटै भूमिका हुनुको गहिराई के हो?
यसको वास्तविक अर्थ बुझ्नको लागि हामीले मानिसका तीनवटा आधारभूत खोजहरूलाई हेर्नुपर्छ। पहिलो, हामी सबैलाई अपनत्व चाहिन्छ, सुरक्षा चाहिन्छ, सम्पत्तिको अधिकार चाहिन्छ।
हजुर, त्यो त चाहिन्छ नै।
हो, यो खोजलाई बाबाको भूमिकाले पूरा गर्छ। उहाँले हामीलाई बेहेदको वर्षा वा स्वर्गको राज्यको अधिकार दिनुहुन्छ। दोस्रो, हामीलाई जीवनको उद्देश्य र ज्ञान चाहिन्छ। म को हुँ, किन आए, के गर्ने? यो खोजलाई शिक्षकको भूमिकाले पूरा गर्छ। उहाँले हामीलाई सृष्टिको आदि, मध्य, अन्त्यको ज्ञान दिएर हाम्रो श्रेष्ठ तकदिरको पढाइ पढाउनुहुन्छ।
अनि तेस्रो खोज सायद मुक्तिको होला।
एकदम सही। तेस्रो र अन्तिम खोज हो मुक्ति र घर फर्कने सुरक्षित बाटो। यो खोजलाई सद्गुरुको भूमिकाले पूरा गर्छ। उहाँले हामीलाई गाइड बनेर दुःखको संसारबाट पर शान्तिधाम र सुखधामसम्म साथै लैजानुहुन्छ। लौकिक दुनियाँमा यी तीन कुराका लागि हामी तीन अलग-अलग व्यक्ति वा संस्था कहाँ जान्छौँ नि?
हो त, कहिल्यै एउटै ठाउँमा पाइँदैन।
तर सङ्गम युगमा परमात्माले एउटै व्यक्तित्वबाट एउटै सम्बन्धमा यी तीनवटै खोजहरू पूरा गरिदिनुहुन्छ। यो एउटा कम्प्लिट स्पिरिचुअल सपोर्ट सिस्टम हो।
तर यो ज्ञानको यात्रामा सबैजना टिकिरहन सक्दैनन्। मुरलीमा पनि भनिएको छ, आश्चर्यवत सुनेर पनि कोही कोही बाबालाई छोडेर जान्छन्। परिवारभित्रै पनि मतभेद हुन्छ। यसलाई मायाको तुफान भनिएको छ। के यो माया कुनै बाहिरी शक्ति हो वा हाम्रो आफ्नै मनको शङ्का हो?
यो एकदमै राम्रो प्रश्न हो। माया दुवै हो। यो हाम्रो आफ्नै भित्री कमजोरीबाट सुरु हुन्छ, जस्तै शङ्का, अविश्वास वा देह अभिमान, अनि बाहिरी परिस्थिति जस्तै परिवारको विरोध वा साथीभाइको खिल्लीले त्यसलाई तुफानको रूप दिन्छ।
जस्तै श्रीमान श्रीमती बीच ज्ञानलाई लिएर हुने तनाव।
हो, त्यो त सबैभन्दा सामान्य उदाहरण हो। एउटै घरमा एकजना ज्ञानमा चल्न खोज्छ, अर्कोले विरोध गर्छ। त्यो मायाको प्रत्यक्ष काम हो।
यस्तो अवस्थामा बाबाले हाय ड्रामा, हाय माया भन्नुहुन्छ। यो सुन्दा त अलि निराशाजनक सुनिन्छ, मानौ कि यो सबै भाग्यको खेल हो र हामी केही गर्न सक्दैनौँ।
हो, पहिलो पटक सुन्दा त्यस्तै लाग्न सक्छ, तर यसको भाव त्यो होइन। यो निराशा होइन, यो साक्षीपन हो। बाबाले यो भनेर हामीलाई दोषारोपणबाट मुक्त गराउँदै हुनुहुन्छ। हाय ड्रामा भन्नुको अर्थ हो, जे भइरहेको छ त्यो 5000 वर्षको चक्रमा पूर्व निश्चित छ। यो पहिले पनि भएको थियो।
ए,
कोही आयो, कोही गयो, यसमा कसैको दोष छैन। यो बुझाइले हामीलाई भावनात्मक रूपमा स्थिर रहन मद्दत गर्छ। यो किन यस्तो भयो भन्ने प्रश्नबाट उठाएर अब मैले के गर्ने भन्ने समाधानतर्फ लैजान्छ।
भनेपछि यो भाग्यलाई दोष दिनु होइन?
होइन, बिल्कुल होइन। बरु ड्रामाको नियम बुझेर आफ्नो कर्म श्रेष्ठ बनाउनु हो।
त्यसो भए यो पुरानो दुनियाँ र यसका सम्बन्धहरूबाट ममत्व हटाएर नयाँ दुनियाँमा बुद्धि लगाउने व्यावहारिक तरिका के हो त? पुरानो घरको उदाहरण त बुझियो, तर दिनदिनैको जीवनमा यसलाई कसरी अभ्यास गर्ने?
यसको व्यावहारिक अभ्यास हो, आप मुए मर गई दुनियाँ।
अर्थात् म मरेपछि मेरो लागि संसार सकियो।
हो, तर यो कुनै नकारात्मक सोच होइन, यो आत्मा अभिमानी अवस्थाको अभ्यास हो। दिनमा केही क्षण आँखा बन्द गरेर सोच्नुहोस्, म यो शरीर होइन, म एक आत्मा हुँ। यो शरीर रूपी पुरानो घर मैले एक दिन छोड्नै पर्छ। यी सबै सम्बन्धहरू, यी सबै कुराहरू यसै जन्मका सहयात्री हुन्।
हजुर।
यो अभ्यासले बिस्तारै पुरानो दुनियाँको आकर्षण र पीडाबाट बुद्धिलाई मुक्त गर्छ। जसरी नयाँ घर बनाउने व्यक्तिको ध्यान पुरानो घरको भत्केको झ्यालमा अल्झिँदैन नि।
उसको ध्यान त नयाँ घरको डिजाइनमा हुन्छ।
हो, त्यसै गरी हाम्रो बुद्धि पनि नयाँ दुनियाँको तयारीमा, बाबाको यादमा केन्द्रित हुन थाल्छ।
यो अभ्यासले त वैराग्यको सही अर्थ पनि दिन्छ। अब मुरलीको अर्को एउटा कुराले मलाई सोच्न बाध्य बनायो। त्यहाँ भनिएको छ, राजा बन्नको लागि प्रजा पनि बनाउनु पर्छ। आध्यात्मिक सन्दर्भमा यो कुरा अलि अनौठो सुनिन्छ। यसको वास्तविक अर्थ के हो?
हो, यो सुन्दा अनौठो लाग्छ, तर यसको अर्थ शासन गर्नु होइन, सेवा गर्नु हो। कल्पना गर्नुहोस्, तपाईँले ज्ञानको एउटा प्रदर्शनी आयोजना गर्नुभयो। हजारौं मानिस आए। उनीहरूले सुने र भने, वाह, कति राम्रो कुरा। तर उनीहरूले जीवनमा पूर्ण रूपमा अपनाउन सकेनन्। ज्ञानको सम्मान गर्ने ती आत्माहरू भविष्यको स्वर्गमा साधारण प्रजा बनेर आउँछन्।
ए,
हो, उनीहरूलाई ज्ञान सुनाउने तपाईँको सेवा नै प्रजा बनाउनु हो, किनभने यो ज्ञान अविनाशी छ। एक पटक सुने पनि संस्कार रहन्छ।
भनेपछि राजा बन्नको लागि त त्योभन्दा बढी केही गर्नु पर्यो, होइन त?
अवश्य, राजा बन्नको लागि केवल ज्ञान सुनाएर मात्र हुँदैन, अरूलाई आफू समान बनाउने सेवा गर्नुपर्छ।
आफू समान बनाउने।
हो, अर्थात् उनीहरूलाई ज्ञान दिएर, योग सिकाएर, उनीहरूको कमजोरी हटाउन मद्दत गरेर उनीहरूलाई पनि राजाई पदको लायक बनाउन सहयोग गर्नु। जति धेरै आत्मालाई हामीले यो मार्गमा सशक्त बनाउँछौँ, त्यति नै हाम्रो पुण्यको खाता बढ्छ र हामी राजाई पदको अधिकारी बन्छौँ। यो सेवाभाव बिना उच्च पद सम्भव छैन।
यो त एकदमै प्रष्ट भयो। अब ज्ञानको स्रोतमा जाउँ। शिवबाबा निराकार हुनुहुन्छ। उहाँले यो ज्ञान र वर्षा प्रजापिता ब्रह्माद्वारा कसरी दिनुहुन्छ? यो प्रक्रियालाई कसरी बुझ्ने हो न?
यसलाई एउटा आधुनिक उदाहरणबाट बुझाउन, शिवबाबा ज्ञानको सागर हुनुहुन्छ। मानौ उहाँ एउटा विशाल डिभाइन क्लाउड सर्भर हो, जहाँ सारा ज्ञान भण्डार छ।
हजुर।
तर त्यो ज्ञान हामीसम्म पुग्न एउटा डिभाइस चाहिन्छ, होइन र?
हो, चाहिन्छ।
प्रजापिता ब्रह्मा त्यो साकार डिभाइस वा माध्यम हुनुहुन्छ। शिवबाबा ब्रह्माको शरीरमा प्रवेश गरेर ज्ञान सुनाउनुहुन्छ।
र हामी मुख वंशावली ब्राह्मण त्यो ज्ञान सुन्ने एन्ड युजर भयौँ।
एकदम सही शब्द प्रयोग गर्नुभयो। हामी ब्रह्माको शरीरबाट जन्मेको होइनौँ, तर उहाँको मुखबाट निस्केको ज्ञान सुनेर हाम्रो ब्राह्मण जीवन सुरु हुन्छ। त्यसैले हामी मुख वंशावली हौँ। यो ब्राह्मण जन्म नै त्यो लगइन हो जसबाट हामी शिवबाबाको वर्षा डाउनलोड गर्ने अधिकारी बन्छौँ।
भनेपछि ब्रह्माको माध्यम बिना त्यो निराकार सर्भरसँग हाम्रो कनेक्सन हुन सक्दैन।
सक्दै सक्दैन। यो एउटा निश्चित आध्यात्मिक प्रणाली हो।
वाह! तर एउटा कुराले मलाई आश्चर्यमा पार्यो।
मैले सधैँ सोच्ने गर्थेँ कि दिव्य साक्षात्कार वा भिजन हुनु नै सबैभन्दा ठूलो आध्यात्मिक उपलब्धि हो। तर मुरलीले भन्छ, ज्ञान बिनाको साक्षात्कार त विघ्न बन्न सक्छ। यो कसरी सम्भव छ?
यो ज्ञानमार्गको सबैभन्दा सूक्ष्म रहस्यहरूमध्ये एक हो। फेरि एउटा उदाहरण लिउँ। कल्पना गर्नुहोस्, तपाईलाई कम्प्युटर कोडिङको बारेमा केही पनि थाहा छैन, तर तपाईले स्क्रिनमा हजारौं लाइनको कोड देख्नुभयो। के तपाईँ त्यसको अर्थ बुझ्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो तपाईको लागि अर्थहीन हुन्छ। ज्ञान बिनाको साक्षात्कार पनि त्यस्तै हो। कसैलाई शिवबाबाको बिन्दु रूपको साक्षात्कार भयो, तर आत्मा परमात्माको ज्ञान छैन भने उसले के बुझ्छ? केही बुझ्दैन, झन भ्रमित हुन्छ।
अनि अहंकार पनि त आउन सक्छ, होइन र? मलाई भगवानले दर्शन दिनुभयो भनेर।
हो, त्यो सबैभन्दा ठूलो खतरा हो। अहंकार आउँदा उसको पुरुषार्थ रोकिन्छ। उसको ध्यान ज्ञानको अध्ययन र योगबाट हटेर त्यो अनुभवको नशामा अल्झिन्छ। त्यसलाई मायाको उल्टो नशा भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, सच्चा कमाई केही देख्नुमा होइन, बरु बाबालाई यथार्थ रूपमा चिनेर उहाँको यादमा रहेर आफ्नो विकर्म विनाश गर्नुमा छ।
बाबालाई चिन्नु नै सबैभन्दा ठूलो साक्षात्कार हो।
हो, बिल्कुल।
अब अन्त्यमा यो पढाइको नतिजाको कुरा गरौँ। बाबाले विजय मालालाई स्कलरसिप पाउनेहरूको माला भन्नुभएको छ, अनि यो दौडमा नयाँले पुरानालाई पनि उछिन्न सक्छन् भनिएको छ। के यो समयको कुरा होइन, लगनको कुरा हो?
बिल्कुल, यो म्याराथन दौड हो, स्प्रिन्ट होइन। तर यहाँ तपाईको गतिले धेरै फरक पार्छ। कोही 10 वर्षदेखि दौडिरहेको छ तर बिस्तारै अल्छी गर्दै हिँडिरहेको छ। कोही 6 महिना अगाडि मात्र दौडमा सामेल भयो, तर उसको गति र लगन यति तीव्र छ कि उसले त्यो पुरानोलाई सजिलै उछिल्न सक्छ।
ए।
हो, यो ईश्वरीय पढाइमा बिताएको समयको सिनियरिटीले होइन, पुरुषार्थको इन्टेन्सिटीले स्कलरसिप निर्धारण गर्छ। जसको पढाइप्रति तीव्र शोक छ, जो श्रीमतमा चल्न कहिल्यै अल्छी गर्दैन, उसैले विजयमालाको स्कलरसिप जित्छ, चाहे वो ज्ञानमा हिजो मात्र किन नआएको होस्।
यो गहन मन्थनको लागि धेरै धेरै धन्यवाद। अब आजको मुरलीको सार, धारणा, वरदान र स्लोगनलाई संक्षिप्तमा हेरौँ न।
अवश्य। धारणाको लागि दुई मुख्य बुँदाको सार हो, कट्टर इमान्दारी र अनुशासन। पहिलो, आफ्ना कमी कमजोरीहरूलाई लुकाउनु स्वयंलाई ठग्नु हो। यसलाई यसरी बुझौँ, यदि तपाईँ आफ्नो रोग डाक्टरबाट लुकाउनुहुन्छ भने तपाईँ डाक्टरलाई होइन, आफैलाई धोका दिँदै हुनुहुन्छ।
सही हो।
बाबा हाम्रो पारलौकिक सर्जन हुनुहुन्छ, उहाँसँग पूर्ण इमान्दार हुनैपर्छ। दोस्रो, आफ्नो उच्च तकदिर बनाउन कुनै पनि काम नियमविरुद्ध गर्नु छैन। यसको अर्थ हो, जसरी एक सगरमाथा आरोहीले आफ्नो गाइडको हरेक निर्देशन मान्छ, त्यसैगरी हामीले श्रीमत रूपी गाइडलाई 100% पालना गर्नुपर्छ। शिखरमा पुग्न कुनै सर्टकट छैन।
हजुर।
आजको वरदान छ, अमृत वेलाको मद्दत वा श्रीमतको पालनाद्वारा स्मृतिलाई समर्थवान बनाउने स्मृति स्वरूप भव। यसको सार हो, आफ्नो यादलाई शक्तिशाली बनाउने दुईवटा चाबी छन्। पहिलो, अमृत बेला अर्थात् बिहानको त्यो शक्तिशाली समयको फाइदा उठाउनु, जब परमात्मासँग हाम्रो कनेक्सन सबैभन्दा बलियो हुन्छ। दोस्रो, बाबाको हरेक निर्देशनलाई पालना गर्नु। यसो गर्दा याद गर्न मेहनत लाग्दैन, याद स्वतः जीवनको स्वरूप बन्छ।
अनि स्लोगन?
र स्लोगन छ, याद र निस्वार्थ सेवाद्वारा माया जित्नेहरू नै सदाका विजयी हुन्। यसले विजयको सूत्र दिन्छ। मायामाथि जित्ने दुई हतियार हुन्, परमात्माको याद र निस्वार्थ सेवा। यी दुई कर्ममा व्यस्त रहने आत्मालाई मायाले छुने ठाउँ नै पाउँदैन। अनि आजको अव्यक्त इशाराले एकता र विश्वासमा जोड दिन्छ। र आजको स्वमान हो, म आफ्नो 21 जन्मको अविनाशी कमाई गर्ने श्रेष्ठ तकदिरवाला आत्मा हुँ।
आजको मन्थन साँच्चै अद्भुत रह्यो। यसका मुख्य 5 बुँदालाई सम्झँदा, 1. हाम्रो लौकिक कर्म पुरानो घर सिँगार्नु जस्तै हो, तर हाम्रो आध्यात्मिक पढाइ 21 जन्म चल्ने नयाँ महल बनाउनु हो। 2. परमात्मा एकै समयमा हाम्रो बाबा, शिक्षक र सद्गुरु बनेर अपनत्व, उद्देश्य र मुक्तिको हाम्रो खोजलाई पूरा गर्नुहुन्छ। 3. ज्ञान बिनाको दिव्य साक्षात्कार पनि एउटा विघ्न बन्न सक्छ। बाबालाई चिन्नु नै सबभन्दा ठूलो प्राप्ति हो। 4. पुरानो दुनियाँबाट ममत्व हटाउने व्यावहारिक अभ्यास हो आफूलाई आत्म सम्झेर साक्षी हुनु। 5. उच्च पद समयले होइन, श्रीमतको पालना, इमान्दारी र पढाइप्रतिको तीव्र लगनले निर्धारण गर्छ। आजको यो गहिरो विश्लेषणको लागि यहाँलाई धेरै धेरै आभार। भोलिको नयाँ श्रृङ्खलामा पुनः भेट्ने वाचा गर्दै बिदा लिन्छौँ। ओम शान्ति।